नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक तथा श्रोतावृन्द, आज 2082 साल भदौ 19 गते बिहिबारको दिन हाम्रो यो राष्ट्रिय सवाल अभियानमा हामी अन्तरसंवाद कार्यक्रम गर्न गइरहेका छौँ। आदरणीय दर्शक तथा श्रोतावृन्द, कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानललाई सदाझैँ सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी र टीका टिप्पणी गरी यहाँहरूले आफ्नो आत्मीयता देखाउनुहुन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। यसको साथसाथै हाम्रो स्क्रिनमा देखाइएको क्युआर कोडमा पनि तपाईँहरूको सहयोग अगाडि बढ्नेछ भन्ने हामीले धेरै धेरै विश्वास लिएका छौँ। श्याम दाई, आजको विषयवस्तु आरम्भ गर्नुभन्दा अगाडि इन्डियामा को एउटा the print नामक न्युज पोर्टल वेबसाइट छ। त्यो वेबसाइटले एउटा समाचार टिप्पणी प्रकाशित गरेको छ। त्यो समाचार टिप्पणी चाहिँ केसँग आधारित छ भने अब हुन लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणसँग सम्बन्धित छ। त्यसमा एउटा लामो समाचार टिप्पणी छ। त्यो समाचार टिप्पणीको आशय चाहिँ के छ भने नेपालले अहिले जुन रिसेन्टली लिपुलेख, लिम्पियाधुरा, कालापानीको कुरामा जसरी निरन्तर रूपमा जुन कुराहरू उठाइराखेको छ, त्यसले गर्दाखेरि भारतका अधिकारीहरू खुसी छैनन् र यो चाहिँ कुनै त्यसैले भिजिटको चाहिँ कुनै कन्फर्म छैन। त्यसकारणले नेपाली मिडियामा आएको अनुसार सेप्टेम्बर 16 तारिकको दिनमा जुन केपी शर्मा ओलीजीको भ्रमण हुने भनेर चाहिँ नेपाली मिडियामा जुन मिति आएको छ, अब त्यो चाहिँ नहुन सक्छ भन्ने आशयको समाचार प्रकाशन गरेको छ। अब श्याम दाइले त पहिलादेखि हुन त श्याम दाइको आशय त्यही थियो, there is gap between the cup and lip भनेर चाहिँ भने, मैले भने, तर त्यो आशय चाहिँ तपाईँको त्यही थियो। अब यसलाई कसरी व्याख्या गरौँ श्याम दाइ, ल भन्नुहोस्।
पहिले त दर्शक र श्रोताहरूलाई नमस्ते। हामी यो भ्रमणको औचित्यै छैन भन्ने मान्छे हो। भर्खर दुनियाँ 21औँ सदीमा को टेक्नोलोजीमा अगाडि बढेको छ। एउटा नयाँ संस्कार दुनियाँको फेरि आएको छ। यस्तो अवस्थामा यो व्यवस्था, यो नेतृत्वले अहिलेको जुन यिनीहरूको एउटा नयाँ वर्ल्ड अर्डर आएको छ त्यसमा अनफिट छ। जुन चिज अनफिट हुन्छ त्यसलाई लिएर हिँड्दैन। त्यस कारणले ओलीजीको भारत भ्रमण हुन सक्दैन भन्ने मान्छे हामी नै हो भनौँ न, हाम्रै कार्यक्रममा बारम्बार भन्ने गरे। अहिले पनि गभर्मेन्ट तर्फबाट, नेपाल गभर्मेन्टको तर्फबाट प्रस्तावित मिति भन्छ, कन्फर्म मिति भन्दैन। भनेको मतलब भारतको तर्फबाट 16 या 15 जुन सेप्टेम्बरको डेट हो, अहिले त्यो द प्रिन्टमा चाहिँ 15 भनेको छ, मेरो विचारमा 16 हुन सक्छ। त्यो डेटमा कन्फर्म छैन भन्ने कुरा क्लियर कट छ। हेर्नुहोस् न, आज 4 भयो, अबको 10 दिनपछि हुने एउटा खास नेबर हो नि हामी। खास भन्नाले हाम्रो सभ्यता, आस्था र संस्कृति मात्रै मिल्ने होइन र सीमा मात्रै मिल्ने होइन कि हामी अहिले एससिओको डिक्लेरेसनमा बोर्डरमा शान्ति र स्थिरताको आधारमा यो डिक्लेरेसन भएको छ नि, त्यसको 1100 किलोमिटर त हामी हो नि त। त्यस विषयमा भारत र चाइनासँगको समन्वय गर्ने किसिमको यहाँ सरकार चाहिएको छ। 1100 किलोमिटरभन्दा बेसी जुन करिब करिब 4000 किलोमिटर हुन्छ आसाम अरुणाचलदेखि लिएर लद्दाखसम्मको, लेहसम्मको, त्यहाँसम्म जाँदाखेरि करिब करिब अरू 4000को हुन्छ। त्यहाँ उनीहरू एलएसी 1962को एलएसी जब सिज फायर भयो त्यो रेखामा उनीहरू पुल ब्याक भइसके, हेर्नु। र चाइनिज तर्फबाट त्यो इन्क्रोच गरेको या मिचिएको जग्गामा यो 32 62-63 वर्षभित्र जुन पर्मानेन्ट स्ट्रक्चर बनाएको थियो, उनीहरूको डिफेन्स स्ट्रक्चर थियो, त्यसलाई डिसमेन्टल गर्दैछ। भनेपछि उनीहरू त अगाडि बढिसके नि। हाम्रो 1100 किलोमिटरमा केही गरेको छैन। किनभनेदेखि जे गर्नुपर्छ नेपालभित्रबाट गर्नुपर्छ, भारतले गरिदिँदाखेरि त्यसको मेकानिजम के हो त्यो ओलीजीसँग डिस्कस गरेर भारत सरकारले के पाउँछ? 9 महिनापछि त शेरबहादुरको हातमा जान्छ, अगर उहाँहरूको एग्रिमेन्ट बमोजिम। त्यसमा चाहिँ यो सरकारमाथि आम जनताको विश्वास छैन। त्यस्तो अवस्थामा लङ टर्म, यो त चाइना र भारतको त लङ टर्म हो नि त, सर्ट टर्म एउटा स्टप ग्याप अरेन्जमेन्ट गरेको त होइन, होइन। एउटा वर्ल्ड अर्डर पछिसम्म वर्षौँ वर्षौँ जाओस्, अझ शताब्दी जाओस् भनेर उनीहरूले सोचेको छ नि त। त्यस्तोमा यस्तो fragile government, fragile system, government पनि नभनौँ, गभर्मेन्ट फ्रेजाइल हुनसक्छ तर सिस्टम नै फ्रेजाइल छ नि। सिस्टम नै को आधारै छैन यो हाम्रो ग्राउन्ड रुटमा, ग्राउन्ड लेभलमा यसको पकडै छैन यो सिस्टमको। त्यो एउटा कुरा। त्यसपछि जुन न्यु खोज्ने काम गर्नुभयो ओलीजीले अस्ति चाइनामा गएर, त्यसले त शङ्काको झन् एजेन्डा अब क्लियर नभइकन र त्यो एजेन्डा बाहेक अरू चिज कुरा गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ निश्चित नगरिकन भारतले स्वागतै गर्दैन नि। यो कुरा त क्लियर छ। भारतले तपाईँलाई डेट नदिइकन तपाईँ त जान सक्नुहुन्न नि। पर्सनल भिजिटमा त गएको होइन नि, हेड अफ the गभर्मेन्टको रूपमा तपाईँ जाँदै हुनुहुन्छ। अब एजेन्डा के हो? त्यो एजेन्डा हामी आम जनता र नेपाली जनता र भारतीय जनतामा खुला आउनुपर्ने स्थिति आएको छ अहिले। किनभने भारतीय पक्षमा पनि ओलीजीसँग एक प्रकारको घृणा भइसकेको छ। तपाईँलाई एउटा चिज म बारम्बार भन्ने गर्छु, 72को भिजिटपछि मोदीको जब सुशील राई प्राइम मिनिस्टर हुँदाखेरि संविधान सभामा आएर उनले जुन एड्रेस गरे, सम्बोधन गरे, त्यसपछि काठमाडौँ आएका छन् त 11 वर्षमा
एकपटक शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि लुम्बिनी आए, काठमाडौँ चाहिँ छैन।
हो। अनि ओलीजीलाई उहाँ जनकपुरमा बोलाए, त्यो पनि त थाहा छ नि तपाईँलाई, मैथिली टोपी लगाएर
हजुर, हो हो, पाक भन्छ त्यसलाई।
हो कि होइन?
हो,
भनेपछि ओलीजी कसरी जान्नुहुन्छ त्यहाँ? यहाँ त 30 लाख मात्रै हो नि जनसङ्ख्या। त्यो हेट्रेड 72देखि यिनै कम्युनिस्टहरूले उठाएको हो। मोदीलाई राम्ररी थाहा छ, म काठमाडौँ आएँ भने ओलीजीकै कार्यकर्तालाई उहाँकै अर्डरमा कालो झन्डा देखाउन लाउनुहुन्छ। त्यो उसलाई क्लियर छ। किनभने जसले त्यो 15 गते, कुन चैत 15 गते हो क्यारे होइन, यो तिनकुनेको काण्ड होइन, एक दिन अगाडि आफ्ना युवा शक्तिलाई चाहिँ त्यहाँ गएर चाहिँ बाघ जस्तो झम्ट भनेर भन्ने,
हजुर, काठमाडौँ कब्जा गर।
काठमाडौँ कब्जा गर भनेर भन्ने, अनि 15 गते चाहिँ गोली चल्ने, त्यो ऱ्याङ्कको ठ्याङ मिलेको हो कि होइन? त्यसकारण अब यो सरकार, यो नेतृत्वले भारतको भिजिट गर्नु भनेको एजेन्डा थाहा हुनु पर्यो, त्यो तय नभइकन त्यो हुँदैन। एक अर्को कुरा, मलाई अब चाहिँ किन विश्वास लाग्न थाल्यो, भइहाल्यो भने पनि किन बोधगया चाहिँ बोलाएको भन्ने कुरा चाहिँ दिल्लीमा गयो भने त्यहाँ कालो झन्डा देखाउँछ, अरू कसैले नदेखाए पनि विश्व हिन्दू परिषद, आरएसएस, बजरङ दल, यी जुन संस्थानहरू छ, संस्थाहरू छ, तिनीहरूकै कार्यकर्ताले देखाउँछ र त्यो लाखौँमा हुन्छ।
के कारण उनीहरूले के नेपालमा हिन्दू राज्य घोषणा गर भनेर चाहिँ देखाउने उनीहरूले?
त्यो होइन, भारतको जग्गा उनीहरूको मनमा चाहिँ यो भारतको जग्गा छ भन्ने छ नि त उनीहरूलाई, लिपुलेकलाई लिएर नि त्यसमा उनीहरूले विरोध जताउँछ।
ए लिपुलेकलाई लिएर भन्नुभएको
त्यस बेला विरोध भइदियो र उहाँले चाहिँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट हैदराबाद हाउस चाहिँ हेलिकप्टरले आउनु पर्यो, उडेर चाहिँ जानु पर्यो भनेर भने विश्वमा के औकात रहन्छ, के इज्जत रहन्छ मोदीजीको। हेर्नु, एकजना भाइले, म त अरू च्यानलहरूमा पनि म दिन्छु नि त, इन्टरभ्यू लिन आउँछ नि, त्यसमा उहाँले एकजना दर्शकले कमेन्ट गर्नुभएको छ, ओलीजी हाम्रो प्राइम मिनिस्टर हो, उहाँलाई यसरी होच्याएर भन्नु हुँदैन तपाईँ जस्तो मान्छेले भनेर भन्नुभएको छ। सही भनेको हो, तर प्राइम मिनिस्टरको जस्तो व्यवहार त देखाउनु पर्यो, देशको लागि काम गरेर देखाउनु पर्यो नि। मैले त ओलीजीलाई पो भनेको त, उहाँको जुन क्यारेक्टर छ, जुन उहाँको चाहिँ बौद्धिक स्तर छ, जुन किसिमको उहाँको भिजन छ, त्यो 21st सेन्चुरीमा अहिलेको नेतृत्वलाई चाहिने नेतृत्वमा हुनुपर्ने त्यो आउटडेटेड छ भन्न खोजेको हो मैले। पर्सनली उहाँलाई गाली गरेको होइन नि। हामी त यो चिज भन्दैछौँ भनेर भने अबको नयाँ वर्ल्ड अर्डरमा दीर्घकालीन वर्षौँ वर्षौँ, कम्तीमा पनि 100 वर्ष अर्को वर्ल्ड अर्डर नआउन्जेलसम्म या यो साइन्स र टेक्नोलोजीले अर्को रूप नलिउन्जेलसम्म त यो वर्ल्ड अर्डर त चल्नु पर्यो होला नि त झाजी। यो वर्ल्ड अर्डर म ओलीजीको लागि रुक्छ त? तपाईँलाई छोडेर ट्रेन हिँड्छ। अहिले तपाईँको म सुन्दैछु अघि कतिवटा केस छ अहिले उहाँमाथि नै, प्राइम मिनिस्टरमाथि नै, सरकारमाथि नै, सर्वोच्चमा। अहिले पनि हामी कुरा गरौँला। पर्सिदेखि त 21 गतेदेखि त यिनीहरूको विधान महाअधिवेशन त छ नि। त्यसैले त्यसको नतिजाले ओलीजीको पकडमा उहाँको पार्टी छ कि छैन, देशको त कुरै छोड्दिनँ। त्यसलाई भारतले, चाइनाले, अमेरिकाले सूक्ष्म रूपले हेरिराखेको छ कि छैन? चाइनामा किन चाइना र भारत दुइटैको अवहेलनामा पर्नुभयो उहाँ भनेदेखि अहिलेको यो सरकार, यो आर्जु ओली गठबन्धनको सरकार त अहिले अमेरिकनको बलले टिकिराखेको छ नि। अब हेर्नुहोस्, ट्रम्प आउँदैछ भन्दैछन्। अगर ट्रम्प आउने हो भनेर भने जुन अन्डरस्ट्यान्डिङ भारतसँग हुन्छ त्यो अन्डरस्ट्यान्डिङ तोडेर भारतको इच्छा विपरीत अमेरिकाको लाउकेलाई चाहिँ, प्यादालाई चाहिँ यहाँ ऊ चाहिँ दिन चाहन्छ, मोदीले नेतृत्व दिन चाहन्छ। त्यो नेतृत्वले जहिले पनि भारत र चाइनाको त्यो 1100 किलोमिटर बोर्डरमा जहिले पनि अशान्त हुन्छ नि त। यहाँ फ्री टिबेटको कुरा उठ्न सक्छ। भोलि यहाँबाट चाहिँ आतङ्कवादीहरूलाई चाहिँ भारतमा गएर चाहिँ के अरे अनस्टेबल बनाउनको लागि गर्न सक्छ। इन्डाइरेक्टली यहाँ कुरा मिले पनि पोलिटिक्स त यस्तो हुन्छ, समय र परिस्थितिले मिल्न कर लाग्छ, तर उनीहरूले दुश्मनी त छोडेको हुँदैन। त्यस्तो भइदियो भने के हुन्छ? त्यसकारण म चाहिँ यो कुरामा म विश्वस्त छु कि ओलीजीको भारत भ्रमणको एजेन्डा तय नभइकन जाँदैन, या ओलीजीले हामीले यो दिइसकेको भन्ने कुरा उहाँले यहाँ मुखमा नभनिकन उहाँलाई भारतमा स्वागत गर्दैन। त्यो यसको की, यसको चाबी, यसको यो प्रश्नको त्यो काला पानी हाम्रो हो कि भारतले मिचेको हो कि त्यो जमिन, त्यसको एन्सर के अरे टनकपुर सन्धिमा छ, त्यो चाहिँ खोलिदिनु, महाकाली सन्धिमा छ, त्यो चाहिँ खोलिदिनु नि सिधीको।
महाकाली सन्धि।
त्यो नखोलिकन मेरो विचारमा उहाँको भारत भिजिट हुँदैन।
श्याम दाइ, आजको अर्को एउटा हट टपिक्स के छ भने सरकारले यो सामाजिक सञ्जालहरू जो फेसबुक, युट्युब लगायतका इन्स्टाग्राम यी सबैलाई चाहिँ दर्ता गर्नलाई, दर्ता हुन आऊ, सरकारको कानुन अन्तर्गत दर्ता हुन आऊ भनेर समयावधि तोकेको थियो हप्ता दिनको। त्यो समयावधि अब सिद्धियो। अब आज सूचना तथा सञ्चार र प्रविधि मन्त्रालयले एउटा विज्ञप्ति निकालेर के गर्यो भने अब हामी कहाँ दर्ता भएका 4-5 वटा मात्रै छन् सामाजिक सञ्जाल, अब दर्ता नभएका सबै चाहिँ हामी क्रमशः बन्द गर्दै जाँदैछौँ भने त्यसमा चाहिँ मोस्टली अब पपुलर भनौँ न फेसबुक, युट्युब होइन, ट्विटर भने अब एक्स, त्यो यी लगायतका चाहिँ तपाईँको चाहिँ अब टिकटकहरू यिनीहरू चाहिँ दर्ता हुन आएको छ, यिनीहरू चाहिँ चल्छ। अब आज चाहिँ एउटा स्ट्रङ डिसिसन गरेछ। यो सूचना र प्रविधिको युगमा अब गभर्मेन्टले सर्भर त नदिन सक्छ, सर्भर त सेटेलाइट बिमहरू नदिन सक्छ, जसबाट उनीहरूले चाहिँ जुन एप्सहरू जो यो तपाईँको चाहिँ इन्टरनेट जससँग चाहिँ सम्झौता गरेको छ त्यो सेवा प्रदायकहरूसित काट्न सक्छ। तर एक हिसाबले त यो अब जाँदाखेरि त यो मानिसको आजभोलि यो विज्ञान प्रविधिको युगबाट मान्छेलाई अँध्यारोतिर फर्काउने त होइन, यो हाम्रो कुनै एप्स पनि छैन फेरि।
होइन, त्यो मात्रै होइन, हामीले त के भन्दैछौँ हाम्रो यो कार्यक्रममा, हामी त एउटा अभियान हो, मान्छेलाई हामी आम जनतालाई सुसूचित गरेर अप टु डेट गराउने हो हाम्रो काम, हो कि उनीहरूले बुझ्नुपर्छ भन्ने।
अब सर मैले बिचमा रोकेँ श्याम दाइलाई, सरकारले चाहिँ के को उद्धृत गरेको छ भने, मेन्सन कसलाई गरेको छ भने सर्वोच्च अदालतले निर्णय गरेको अनुसारको चाहिँ तपाईँको सामाजिक सञ्जालको चाहिँ नेपालको कानुन अनुसार दर्ता हुनुपर्छ, दर्ता हुन नआएमा चाहिँ कानुन बमोजिम गर्नु भन्ने सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यसलाई आधार मानेको छ सरकारले। निर्णय नै मन्त्री परिषदको निर्णय पनि र आजको मन्त्री परिषद मन्त्रीस्तरीय निर्णय पनि त्यही नै छ। अब भनेपछि यो त राइट टु नो भन्ने कुरा होइन, जान्न पाउने अधिकार र आफूलाई भन्न पाउने अधिकार, यसलाई त क्ल्याम्प डाउन गर्न खोजेको हो नि कानुनको नजरमा।
सही कुरा भन्नुभयो। हामी के भन्दैछौँ, तपाईँ हामी दाजुभाइ कुरा गर्दाखेरि यो प्रविधिले चल्ने युग हो। प्रविधि बन्द गर्नुभयो भने त्यो समाज अगाडि बढ्न सक्दैन। यो व्यवस्था, यो नेतृत्व, यो सरकार हामीलाई प्रविधिबाट टाढा राख्दैछ, वञ्चित गर्दैछ। अनि यो देश, यो नेतृत्व अगाडि चल्छ? यो तपाईँ भन्नुहुन्छ राइट टु नोको कुरा गर्नुहुन्छ तपाईँ, म त भन्छु यो पब्लिक टु पब्लिकको जुन चाहिँ कनेक्सन छ, चाहे यो फेसबुक होस् चाहे युट्युब होस्, यसले हाम्रा दर्शक श्रोतक हामीसँग जोडिएका छन् नि। उहाँहरूले आफ्नो कमेन्ट लेख्नुहुन्छ, हामी त्यसको जवाब दिन्छौँ। अर्को कार्यक्रममा उहाँहरूले खोजेको चिज या उहाँहरूले सोधेको प्रश्नको हामी जवाब दिन्छौँ नि। हाम्रो काम त्यो हो नि।
यो यो
यो पिपल टु पिपल कनेक्सन तोड्दैछ यो सरकारले, यो व्यवस्थाले।
यो यो हिन्दीमा एउटा भन्छ नि श्याम दाइ, मुस्किल लडाइँ भने जस्तो। सरकारले चाहिँ के भनेछ भने पृथ्वी सुब्बा गुरुङ सूचना सञ्चार प्रविधि मन्त्री उहाँले के भने सामाजिक सञ्जाल दर्ता हुनलाई एक पैसा पनि लाग्दैन, तर जुन यो विदेशी मेटा, फेसबुक, युट्युब र ट्विटर, एक्स, ट्विटरलाई अहिले एक्स भन्छ, यिनीहरूलाई चाहिँ आऊ भन्दाखेरि हाम्रो कानुनै मान्दैन, तिम्रो संविधानै मान्दैनौँ, त्यस कारणले हामीले चाहिँ सूचना दिएर गरे हो, डेमोक्रेटिक वेमै भने हो।
नोकरले बोलाउँदा मालिक आउँछ कि नोकर गएर हजुर यसो गरिदिनु पर्यो भनेर बिन्ती भाउ गर्छ। यिनीहरूले पैसा खाएका छन्। अहिले धम्काएर डराएर जसरी एनसेलसँग पैसा खान्छन् होइन, अनि पैसा खाएर रिन्यू गरिदिन्छन्, रिन्यू चार्ज बाँकी राखेर रिन्यू गरिदिन्छ। त्यो त हामीलाई थाहा छ, खुल्लम खुल्ला छ, एनसेलको म्यानेजमेन्टले नै भनेको छ। अब त्योभन्दा पर नजाउँ भनेपछि कहीँ यो जाँदा जाँदै तर्साएर खुवाइहालौँ भनेर गर्न खोजेको होला। मेरो विचारमा यी जति पनि एप्सहरू छन् यिनीहरूले किन टेर्दैनन् भनेदेखि यो पैसा खाएर नै गरिराखेको छ। यो पैसा खाएर अहिले भारतमा त्यही चिज भएको छ नि त। तिमीहरूले डाटा भारतमै राख्छौ भने चाहिँ तिमीहरू यहाँ बस र ट्याक्स पनि तिर, नभए जाऊ भनेर भनेपछि उनीहरूले त आफ्नो अफिस त डाटा बेस त यहीँ राख्नु पर्यो नि, होइन भने त उसले त कमेन्ट खोलिदिइसक्यो। नेपाल त्यो स्थितिमा छ
त्यो त हामीसँग अर्को कुनै सामाजिक सञ्जाल पनि छैन
होइन कि त हामी भारतीय त्यो एपमा जानु, कमेन्ट प्लेटफर्ममा जानु पर्यो नि, कि परेन?
पर्यो।
अनि त्यो चिज नबुझेर यो के हो भन्नुहुन्छ भने यो अनपपुलर गभर्मेन्टले सेन्सरसिप लगाएको हो, सेन्सरसिप लगाएको। यिनीहरूले कहाँ खायो के गर्यो सबै चिज त अहिले यिनै सोसियल मिडियाबाट आम जनताले थाहा पाएको छ नि।
सरकारलाई त यो सामाजिक सञ्जाल त ठुलो टाउको दुखाइको विषय पो भयो त।
होइन, सरकारलाई होइन, सरकार त यही सामाजिक सञ्जालबाट जनतासँग जोडिने त्यो फाइदा नलिएर यो सरकारै होइन, यो लुट्ने व्यवस्था भएको हुनाले त्यो चोरीको माल चाहिँ नदेखियोस् भन्नको लागि गरेको न हो यो त।
ओके,
होइन, योभन्दा अर्को व्याख्या हुन सक्छ
श्याम दाईको इन्टरप्रिटेसन पनि आफ्नै किसिमको युनिक हुन्छ, जो चाहिँ मजाको हुन्छ। ठिक छ ल श्याम दाई, अब यसकै कुरा नि, अब चल्ने कुन रे थाहा छ? लिगल्ली चल्ने टिकटक, भाइबर, निम्बज, विटक र ओप्पो लाइभ, यो पाँचवटा चाहिँ लिगल्ली दर्ता भएको छ अरे। अब को कसले यो प्रयोग गर्दा हो we do not know, तर म्यासिभ चाहिँ एकदम व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ युट्युब नै हो, फेसबुक नै हो, इन्स्टाग्राम नै हो, अनि त्यसपछि आएर हजुरको चाहिँ एक्स नै हो होइन। अब यिनीहरू चाहिँ छैनन्। अब यो कानुनी लडाइँको आवरणमा के के हुने हो। अब
होइन? तपाईँ अहिले एउटा कुरा भन्नुहोस्, हाम्रो प्रधानमन्त्री त्यो के उहाँको एडभाइजर के नाम, रिमाल, विष्णु रिमालजी, होइन म चिन्छु, मैले दुई तीनपल्ट कुरा गरेको छु।
विष्णु रिमालजी उहाँले बिहानै शङ्खघोष गर्नुभएको बन्द हुँदैछ है भनेर।
त्यो चिज प्रसारण गर्नको लागि पनि फेसबुकै युज गर्नुभएको छ नि उहाँले। भोलिदेखि उहाँले पनि गर्न पाउनुहुन्न। ल ओलीजीको कुनै बचाउ गर्नु पर्यो भनेदेखि के चाहिँ युज गर्नुहुन्छ? टिकटक युज गर्नुहुन्छ त? त्यो चाहिँ हामीलाई भनिदिनु नि। यो त दोहोरी धार भएको तलवार हो नि त झाजी। यसले तपाईँको बचाउ पनि गर्छ, तपाईँको प्रचार पनि गर्छ र तपाईँले गरेको गलत कामको नो-हाउ जानकारी पनि जनतालाई दिन्छ। अब तपाईँ नचाहिने काम गर्नुहुन्छ भनेदेखि त्योबाट बच्ने काम त तपाईँको हो नि। त्यो चाहिँ हाम्रो नेताले बुझुन्।
हजुर हजुर श्याम दाई, यो अस्ति साउन 8 गते महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यो संवैधानिक परिषद विधेयक फर्काउनु भएको थियो। उहाँले चाहिँ के भनेर त्यति बेला फर्काउनु भयो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको विधेयक संविधानको मर्म, भावना र लोकतान्त्रिक विधि र व्यवस्था विपरीत छ र यो प्रचलित विश्व व्यवस्थाको प्रतिकूल पनि छ। त्यसकारणले प्रतिनिधि सभाका सांसदहरू तपाईँहरूले चाहिँ विचार गर्नुहोस् भनेर फिर्ता पठाएको थियो। र त्यो फिर्ता पठाइसकेपछि सर्टेन मितिसम्ममा त्यो चाहिँ हाउसको बिजनेसको अङ्ग बन्नुपर्छ। त्यो भनेको संसद सचिवालयले गर्ने हो, प्रतिनिधि सभाको सचिवालयले गर्ने हो। आज चाहिँ त्यो कार्यसूची राखेको थियो। अब आज एमाले र कङ्ग्रेसको बिचमा चाहिँ के भयो भने त्यसमा थप अध्ययन र छलफल र यस सम्बन्धी के गर्ने, राष्ट्रपतिले पठाएको सन्देश के गर्ने भनेर चाहिँ हाम्रा नेताजीहरू छलफलमा हुनुहुन्छ। त्यस कारणले आज यो कार्यसूचीबाट हटाइपाउँ भनेर भनेको छ, सभामुखजीले हटाउनु भयो होला। अब अहिलेसम्ममा हटाइसकेको समाचार त आएको छैन, तर सम्भवतः संसदीय विधि र व्यवस्था र अहिलेसम्मको प्रचलन देख्दाखेरि चाहिँ आज चाहिँ हटाउँछ होला श्याम दाइ? ल बाबु के?
तपाईँ एउटा कुरा भन्नुहोस् दाजी, देउवाजीलाई अब आर्जुजीलाई त केही भने पनि लाग्दैन, किनभने उहाँ बेग्लै ध्रुवबाट उहाँ सञ्चालित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ, सञ्चालित पनि नभनौँ सरी होइन, उहाँ बेग्लै ध्रुवको चाहिँ उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। तर शेरबहादुरजीले एउटा चिज चाहिँ याद राख्नु, यो बाँकी रहेको 9-10 महिना छ नि, अगर यो पास गर्नुभयो उहाँले भनेदेखि जति पनि संवैधानिक पोस्टहरू छन् त्यसमा एउटामा पनि मुख्य पोस्ट चाहिँ चिफको पोस्ट चाहिँ कङ्ग्रेसले पाउँदैन। र त्यसपछि जब शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ यो संवैधानिक जुन सङ्गठनहरू छन् होइन, के भन्छन् त्यसलाई, संवैधानिक अङ्गहरू, के अङ्ग पनि नभन्नु के भन्छन्,
हजुर हजुर, अहिलेको संवैधानिक परिषदको
परिषद होइन, जस्तो अख्तियारलाई के भन्छ कि होइन होइन, तिनीहरूले नै ओलीजीलाई के शेरबहादुरजीलाई करापच्याप पारेर ओलीजीले जे भन्नुहुन्छ त्यही मान्न कर लगाउँछ।
ए संवैधानिक अङ्गहरू, कन्स्टिट्युसनल बडिजहरू।
किन भन्नुहुन्छ भने हेर्नुहोस्, दुईजना हुने बित्तिकै सभामुख एमालेको, प्रधानमन्त्री आफै, त्यति भएपछि त प्रधान न्यायाधीश पनि चाहिएन, अनि तपाईँको ऊ पनि चाहिएन, माथिल्लो सदनको नारायण दाहालजी पनि चाहिएन होइन, उपसभापति पनि चाहिएन, चाहियो त, अनि लिडर अफ अपोजिसन पनि चाहिएन। गर्न खोजेको त्यो हो नि। अनि त्यस बेलामा सबै ठाउँमा उहाँले नियुक्ति गरिसकेपछि शेरबहादुरले बोल्नुहुन्छ के, त्यो कानुन नभएको हुनाले गभर्नर पाएको हो शेरबहादुरले। त्यो अगर त्यस बेला हुँदो हो, यो दुईजनाले गरेर हुने भन्ने कानुन पास गरेको हो भए गभर्नर पाउनु हुने छैन। गभर्नर त बडा मुस्किलले पाएको हो नि उहाँले। ओलीजीले के गर्न खोज्दै हुनुहुन्छ भने सबै अङ्गहरूमा आफ्नो पकड राखेर अनि मात्रै उहाँले चाहिँ एउटा चाहिँ बुइखाचा भन्छन् नि होइन, नाम मात्रको मात्रै प्राइम मिनिस्टर चाहिँ उहाँले शेरबहादुरलाई बनाएर बालकोटबाट शासन गर्न खोजेको हो। यो चिज कङ्ग्रेसहरूले बुझ्नुपर्छ र यसलाई तीको ती नै तुहाइदिनुपर्छ। किनभने कति एउटा सर्टेन टाइम फ्रेम त होला नि, यति महिनाभित्र पठाउनु पर्ने, नभए स्वतः निष्क्रिय हुने भन्ने संविधानमा कहीँ न कहीँ त त्यस्तो लेखेको हुनुपर्छ।
होला।
त्यो गरेन भनेदेखि कङ्ग्रेसको हातबाट यो व्यवस्था जान्छ।
एउटा श्याम दाइ हो, यो आजको प्रतिनिधि सभाको बैठक आज बसिरहेछ, त्यहाँ चाहिँ हाम्रो समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेजीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको यो अहिलेको एससीओ बैठकको भ्रमणबारे चाहिँ दुईवटा कुराले उहाँको भ्रमण असफल भयो, विवादास्पद भयो भनेर चाहिँ उहाँले आज कुरा उठाउनु भयो हाउसमा। एउटा कुरा त उही ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले समर्थन गरेको भन्ने कुरा आयो, जो हामीले प्रशस्त हिजो अस्ति तारन्तार हामीले चर्चा गरेका छौँ। अनि अर्को कुरो जुन चीनले चाहिँ विजयोत्सव मनायो नि जापानमाथि विजय प्राप्त गरेकोमा, त्यसको पिरियड त्यो विजय उत्सवको जो सैन्य परेड छ त्यो परेडमा नेपालले किन भाग लियो? नेपालको संविधान अनुसार असंलग्न हुनुपर्नेमा असंलग्न परराष्ट्र नीति विपरीत भयो भनेर चाहिँ उहाँले आज सम्भवतः अब राजेन्द्र पाण्डेजीको पार्टीको प्रकृति त मलाई थाहा छैन, समाजवादी माधव कुमार नेपालजीलाई अख्तियारले मुद्दा हालेको छ, त्यसलाई राजनीतिक रूप दिने समाजवादी पार्टीको स्पष्ट धारणा छ। त्यो अभिप्रायले त्यो उद्देश्यले पनि विरोध गरेको हुनसक्छ। तर उहाँले जुन यो दुईवटा कारण उठाउनु भएको छ नि, यो मननयोग्य हो कि या विरोधको लागि विरोध हो? श्याम दाइको यसमा के भ्यू?
होइन, सही कुरा चाहिँ हो, तर के छ भने हाम्रा नेताहरू आफूलाई पर्दाखेरि चाहिँ त्यही चिज उनीहरूलाई सही हुन्छ, आफू विरोधीमा विपक्षमा बसेपछि अनि त्यो चाहिँ उनीहरूको आँखा खुल्छ।
गाली गर्ने एउटा बाटो हुन्छ। तर यो 12 बुँदे व्यवस्था नै कन्ट्रोभर्सीमा जन्मेको व्यवस्था हो। जुन दिन यो 12 बुँदेको शोक त्यो भएको हुनाले त्यही दिनदेखि कन्ट्रोभर्सीमा छ। अनि जब तपाईँ कन्ट्रोभर्सी र षड्यन्त्रले तपाईँ शासन गर्नुहुन्छ, षड्यन्त्र गरेर जब तपाईँ शासन गर्नुहुन्छ जाजी, त तपाईँ कन्ट्रोभर्सीमा परिहाल्नुहुन्छ नि। हेर्नुहोस् न, त्यहाँ अस्ति चाइनामा जाँदाखेरि त्यो ठाउँ उहाँकोलाई त्यो निम्तो पनि होइन, त्यो त ड्र्याग गरेको हो नि त। म त सुन्छु राष्ट्रपतिलाई बोलाएको थियो अरे, राष्ट्रपति जान नमार्ने र ओलीजी गएको भन्ने जुन अहिले बाहिर चाहिँ एउटा ह्युमर जुन के अरे
छ, बाहिर आइरहेछ।
चर्चा आइराखेको छ, त्यो होइन नि। उहाँले राष्ट्रपतिलाई रोकेर आफू जान खोजेको, उहाँ गएर फेरि कन्ट्रोभर्सीमा पर्नुभयो। उहाँ बोल्नुभयो कि उहाँको खुट्टा चाहिँ मुखमा पर्छ क्या, आफ्नो खुट्टा आफै टोक्नुहुन्छ उहाँ। त्यहाँ गएर एउटा डिप्लोमेटिक तरिकाले लिपुलेखको कुरा उठाइदिएको भए मैले अरू ठाउँमा भनिसकेँ नि, त्यो व्यापारिक मार्ग खोलेको हो भने त्योभन्दा सस्तो र चाहिँ फिनान्सियली भाइबल र छिटो हुने त नेपालभित्रबाट छ। यो 150 किलोमिटर, त्यो 1500 किलोमिटर हार्टल्यान्ड, भारतको हार्टल्यान्डमा आउन लाग्छ भनेर त्यति मात्रै भनिदिएको भएदेखि त्यहाँ सी र मोदीले ए कुरा समात्यो है ओलीजीले भन्ने कुरा आउँछ। तपाईँ आफ्नो पोइन्ट राख्दाखेरि पनि एउटा मूर्खता दर्शाउनुहुन्छ त तपाईँलाई पत्याउँछ कसले? अघिको त्यो श्रोता भाइलाई, दर्शक भाइलाई मेरो अझ भन्नु के छ भने हामीले नेपालको प्राइम मिनिस्टर खोजेको हो, हामीले एउटा पार्टीको अध्यक्ष खोजेको होइन। हामीले एउटा पार्टीको अध्यक्ष पनि अहिले कोही पनि छैन, न ओलीजी एमालेको पूर्ण रूपको अध्यक्ष हुनुहुन्छ, न शेरबहादुरजी कङ्ग्रेसको चाहिँ सभापति हुनुहुन्छ युनाइटेड कङ्ग्रेसको, न प्रचण्डजी माओवादी एकता केन्द्रको चाहिँ हुनुहुन्छ। उहाँको त आफ्नै पार्टीभित्र च्यालेन्ज छ
एउटा कुरा नि है, यो अब तपाईँले त यो संविधानलाई संविधानै मान्नुहुन्न, तपाईँको आफ्नो आफ्नो डिक्सनरी
हो नि। सहमतिको दशा मैले भनेको उनीहरू आफै भन्दैछन्।
मान्नुहुन्छ। अब तर तैपनि त एउटा सरकार त रन भइराखेको छ होइन, सरकार त चलिराखेको छ। सरकारको पनि अप्ठ्यारो के छ भने अब यो लिपुलेखको चाहिँ कुरा पहिला उठाउनसम्म उठाइसक्यो, चर्को गर्नसम्म गरिसक्यो, चुच्चे नक्सा पनि पास गरिसक्यो, संविधानको अङ्ग पनि बनाइसक्यो र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार पनि गरिसक्यो, कहाँ कहाँ गर्यो के के गरेन त्यसको पनि कन्ट्रोभर्सी आफ्नो ठाउँमा छ। अब सरकारले यी सबै चिज गरेपछि चाहिँ अहिले चाइना र इन्डियाले चाहिँ लिपुलेख पासबाट व्यापार गर्ने पास पनि गर्यो। त्यो गरेपछि त्यो हाम्रो भूमि हो भनेर सरकारले भन्नु पनि पर्यो, किन विगतमा त्यत्रो ठुलो चर्को दाबी गरिसक्यो, अब त्यसको भुक्तान पनि गर्नु पर्यो। अब उठाउँ पनि तपाईँको उठाएन, इस्यु उठाएन भन्छ, त्यत्रो मोदी र सीसँग त्यहाँ बेजिङमा अथवा चिनमा भेट भयो, तियानमेनमा भेट भयो, तपाईँ सरकारमा बस्ने, सरकारको ट्याक्स, जनताको ट्याक्सको पैसाले चाहिँ उड्ने खाने, लिपुलेखको कुरा उठाउनु पर्दैन भनेर भन्ने, उठाएन भने पनि, उठायो भने पनि उपयुक्त ठाउँमा उठाएन भने यो सरकारको अप्ठ्यारो र सरकारको यसलाई परेको पिर मर्कालाई चाहिँ कुन एङ्गलबाट हामीले विश्लेषण गर्ने त?
तपाईँ पिर नमान्नुहोस्, नेपाली जनतालाई म के भन्दैछु भने जुन दिन उहाँले लिपुलेखको विषयमा नेपालको फाइनल स्ट्यान्ड के हो र भारतमा गएर के कुरा गर्ने हो त्यो एजेन्डा तय नहुन्जेलसम्म उहाँले भारत भ्रमण गर्न पाउनुहुन्न, त्यो क्लियर छ। र यहाँ आफ्नो स्ट्यान्ड क्लियर गर्न त अहिले कर लाग्यो नि त, ओलीजीलाई कर लाग्यो। अब कुनै छट्टुपन गरेर बहाना गरेर भाग्न सक्नुहुन्न
अब सायद कुनै दिन चाहिँ अब उपयुक्त दिनमा प्रतिनिधि सभाको बैठकमा उहाँले चाहिँ सम्बोधन गरेर मेरो भिजिट यही भयो भन्ने विषयमा उहाँ विषयवस्तु खोलाउनु होला।
होइन, त्यो खुलाउनुपर्छ उहाँले। र त्यसलाई भारतले इन्डोर्स गरेको हुनुपर्छ नि, अनि पो तपाईँको डेट फिक्स हुन्छ। त्योभन्दा पनि ठुलो कुरा, उहाँले अगर, म त भन्दैछु नि, महाकाली सन्धि र पञ्चेश्वरको एग्रिमेन्ट सम्झौता, त्यो दुईटा चिज हाउसमा राखिदिनु नि, वेबसाइटमा राखिदिनु नि, एमसिसी आउनु पर्यो, अनि मात्रै जनता चाहिँ विश्वस्त हुन्छ।
पब्लिक डोमेनमा आउनु पर्यो।
जनताले त यिनीहरूले बेचेर पैसा खाइसक्यो भन्नेमा गइसक्यो नि। जो मान्छेले चाहिँ भन्छ कि क्याबिनेट डिसिजन सर्वसम्मतले क्याबिनेट डिसिजन गर्यो, त्यो नै हो लालमोहर, त्यो नै हो भगवानको चाहिँ आदेश भनेर भन्ने प्राइम मिनिस्टर, त्यस्ता मूर्ख प्राइम मिनिस्टरहरू त छन् नै हामी कहाँमा। त्यो चिज कानुन हो त, कानुन त एउटा सरकारको कानुन अर्को सरकारले चेन्ज गर्छ नि, नभएदेखि पार्टी किन हुने? कङ्ग्रेसको सरकारले गलत काम गरेको छ भने एमालेको सरकार आउँदाखेरि त्यसलाई उल्टाउँछ नि, कानुन उल्टाउँछ नि। मोदीले हजारौँ कानुन चेन्ज गरिदिइसक्यो यो 11 वर्षको कुरामा। अब ओलीजीले या यो सरकारले, कङ्ग्रेसले माग्नु पर्यो त्यो महाकाली सन्धिको चाहिँ ऊ चाहिँ प्रिन्ट चाहिँ विवरण चाहिँ र के अरे उसको पञ्चेश्वरको चाहिँ त्यसमा क्लियर कट छ भने हामीले ओलीजीलाई स्याबास भन्नुपर्छ, अनि भारतले त्यसको जवाब दिनु पर्यो के आधार त? किनभने सन्धिले सन्धिलाई काट्छ नि त। उहाँले सुगौली सन्धिको आधार गर्नुभएको छ, त्यसपछिको सन्धि सन् 50 को सन्धि हो, त्यसपछिको अहिलेसम्मको लेटेस्ट सन्धि हो भनेको महाकाली सन्धि हो। त्यसपछि त कुनै सन्धि भएको छैन। फेरि कन्ट्रोभर्सी महाकालीकै विषयमा परेको छ। त्यो सन्धि चाहिँ हामीलाई किन नदेखाइदिने? हामीले सन् 50 को सन्धि त मागेको त छैन नि त, यो सन्धि त चाहियो नि। यो त खोज्न त राजदरबार जानु पर्दैन होला। यही व्यवस्था आइसकेपछि पञ्चायत फालेपछिको सन्धि हो नि त। सन्धि गर्ने त्यस बेलाको प्राइम मिनिस्टर अब हुनेवाला प्राइम मिनिस्टर हुनुहुन्छ, 2/3 पुर्याउने नेता अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, एमालेमा बहुमत पुर्याउने व्यक्ति अहिले हाम्रो सभामुख हुनुहुन्छ। ल हेर्नुहोस् त, यो ऱ्याङ्कको ठ्याङ मिलेको बेलामा हामीलाई क्लियरेन्स चाहियो। जस्तो अस्ति चाइनामा यो वान्स इन अ लाइफ टाइमको चान्स हो। जब वर्ल्ड अर्डर चेन्ज हुँदाखेरि 80 वर्षपछि वर्ल्ड अर्डर चेन्ज भएको छ, त्यस्तो कार्यक्रममा, त्यस्तो शिखर बैठकमा शिखर नेताहरूसँग बसेर यो वर्ल्ड अर्डर चेन्ज गर्दाखेरिकोमा आफू पनि सहभागी र के अरे त्यसको चाहिँ पार्टनर हुन पाउनु सानो गर्वको कुरा हो। त्यसमा हाम्रो नेपालको के रोल हो त्यो डिफाइन भएर आउनु पर्छ कि पर्दैन थियो। भारतले आफ्नो रोल डिफाइन गर्यो, उसले फर्स्ट शर्तै राखेको छ कि अगर हाम्रो रिलेसन अगाडि बढाउने हो, यो गठबन्धन, यो न्यू अर्डर अगाडि बढाउने हो भने पहिलो शर्त बोर्डरमा शान्ति र स्थिरता हो, त्यो भनेको छ। अमेरिकन डोमिनेन्स र डलरको गुलामीबाट हामी बल्ल हट्न खोज्दैछौँ। अब नयाँ सिस्टमले कुनै पनि शक्ति राष्ट्रले फेरि बाँकी दुनियाँलाई आफ्नो अन्डर राख्न खोज्ने हो भने त्यो हामीलाई मान्ने छैन भनेर उसले भनेको बिआरआईलाई हो। बिआरआई राख्न सक्यो त अहिले डिक्लेरेसनमा, अनि हामी चाहिँ किन राख्न नसकेको? त्यो मौका अब नेपालमा अर्को चाहिँ तपाईँको जब न्यू वर्ल्ड अर्डर आउँछ त्यस बेला नेपाल रह्यो भने रहला, तर उहाँले त्यहाँ नबोलिदिँदाखेरि आफ्नो हाम्रो हक हक भनेको लिपुलेक मात्रै भनेको होइन, न्यू वर्ल्ड अर्डरमा हाम्रो पोजिसन नहुँदाखेरि कस्तो भएको छ भने कुनै कम्पनीको प्रमोटर सेयर होल्डर हुन्छ नि झाजी, होइन, त्यो प्रमोटर सेयर होल्डरको सेयरको भ्यालु बेग्लै हुन्छ।
हजुर
पछि गएर सेयर किन्ने त पब्लिकलाई सेयर बेच्ने हो नि त। अब हामी प्रमोटर पार्टनर हुनुको बदलामा पछि गएर गाडीमा चढ्ने सेयर होल्डर हुने भए त्यो मौकाबाट हामीलाई वञ्चित गरेर हाम्रो औकात, नेपालको औकात खतम पारिदिएको छ।
श्याम भाइ, आज एउटा रमाइलो यो काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले चाहिँ एउटा अचम्मको,
यो चाहिँ पुरा पढेर सुनाइदिनुहोस् है जनतालाई।
हजुर, उसले चाहिँ नारा अभियान एउटा चलाउन लागेको रहेछ। त्यो अभियान चाहिँ के हो त भनेपछि शान्त र अवरोध मुक्त छिमेकी अभियान, शान्त र अवरोध मुक्त छिमेकी अभियान। त्यसमा उहाँले के भनेर चाहिँ अनुरोध गरेको छ भने रातिको समयमा फोन कल गर्दा आवाज कम गरौँ वा हेडफोन प्रयोग गरौँ, म्यासेजमै संवाद गरौँ, अबेरसम्म ठुलो स्वरले गफगाफ नगरौँ, पार्टी वा जमघट गर्दा छिमेकीलाई असजिलो हुने पनि नगरौँ, अबेरसम्म म्युजिक बजाएर नाचगान नगरौँ, टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने अथवा सुनाउने काम नगरौँ, भान्सामा भाँडाकुँडा ठुलो आवाजमा उत्पन्न नगरौँ, गेट ढकढकाउने वा बेल बजाउने काम नगरौँ, आवश्यकता अनुसार फोनको प्रयोग गरेर ढोका खोल्न लगाऔँ। अब बिहानको समयमा नित्यकर्म गर्दा अनावश्यक खोक्ने खकार्ने नगरौँ, गेट खोल्दा र अन्य क्रियाकलाप गर्दा आवाज कम गरौँ, मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठुलो आवाज ननिकालौँ, ठुलो आवाज आएमा छिमेकभन्दा पर लगी चालु गरौँ। अब शौचालय जाँदाखेरि पनि भनेको छ, सुन्नुहोस्, शौचालय जाँदा के त भनेपछि राति अबेर शौचालयमा फ्लस गर्दा ध्वनि कम हुने उपाय अपनाऊ, राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिट्ठी लगाउने काम नगरौँ, घरमा सङ्गीत अभ्यास गर्दा वा ध्वनि नियन्त्रण उपकरणहरूको प्रयोग गरौँ, सडकमा अनावश्यक होहल्ला नगरौँ। अब सामाजिक र धार्मिक क्रियाकलाप, धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गरौँ, मन्दिर, गुम्बा, मस्जिदमा ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गरौँ, चुरोट वा फोहोर जलाएर छिमेकमा धुवाँ र वातावरण प्रदूषण नगरौँ, घर बाहिर फोहोर नफालौँ, निश्चित फोहोर फाल्ने स्थानमा मात्र फालौँ, आफूले पालेको जनावरहरू कुकुर, कुखुरा आदिबाट छिमेकी वा वातावरणलाई अशान्ति नगरौँ, प्रेसर हर्न वा मोडिफाई गरी ठुलो आवाज निकालेर सवारी साधन नचलाउँ। अब यो छिमेकी अभियान चलाइसकेपछि चाहिँ यदि मानेनन्, सम्झाउने बुझाउने क्याम्पेन गर्दा पनि मानेन भने सम्बन्धित निकायले तपाईँहरूलाई चाहिँ प्रचलित कानुन बमोजिम कैद वा 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर पनि चेतावनी दिएको छ। आज यो प्रहरीको अनुरोध आज यो दिनभर सामाजिक सञ्जाल, अब सामाजिक सञ्जालको फाइदा छ नि है।
के हालत हुन्छ थाहा छैन।
आज भदौ 19 गते हो, आजको चाहिँ सामाजिक सञ्जालको फाइदा चाहिँ उठाएर मान्छेले चाहिँ उल्ली बिल्ली बनाएको छ। यो चाहिँ आज हेर्न लायकको छ श्यामजी। ल,
होइन, दुई तिनवटा चिज होइन। अब छिमेकीलाई डिस्टर्ब नगर्नु त्यो सही कुरा हो। बिहा बटुलो गरेर हो हल्ला गरेर आफूले इन्जोय गरेर अरूलाई निन्द्राबाट डिस्टर्ब नगर्नु त्यो बेग्लै कुरा हो। अब डोरबेल नबजाइकन राति कसले सुन्छ? हामी त फोन पनि होइन, मोबाइल त म जहिले पनि साइलेन्टमा राख्छु, अघि म भाइब्रेसनमा राख्छु।
मोबाइल साइलेन्टमा हाल्यो भने फोन
मस्त निन्द्रा हुँदाखेरि भाइब्रेट गरेको म मोबाइल पनि सुनिँदैन, त्यसैले त डोरबेल राखेको हो नि। एउटा कुरा त्यो। अर्को कुरा, तपाईँलाई खोक्ने खकार्ने तपाईँको कन्ट्रोल हो, त्यो तपाईँको कन्ट्रोल हो। यस्तो केटाकेटी कुरा गर्नुहुन्छ, त्यो जुन अफिसरले यो चिज भन्नुभएको छ, खोकी उहाँले कन्ट्रोल गर्नुभयो भने उहाँलाई नै उकुस मुकुसमा मुख सुन्नुभयो भने उहाँलाई के हुन्छ उहाँले नै बुझ्नु त्यो चिज।
अनि तपाईँलाई चाहिँ फ्लस नगर्नुहोस्। अनि के त्यो कमोडमा चाहिँ गनाएर चाहिँ सुत्नु? अब कि त यस्तो फ्लस ल्याइदिनु पर्यो, बिना आवाजको फ्लस हुने चाहिँ ल्याइदिनु पर्यो नि त।
होइन, अहिले त फेरि यो युरोपियन बाथरुममा त तपाईँको फ्लस, यो फ्लस सिस्टम चाहिँ कस्तो आएको छ भने हजुरको एकदम हल्का आवाजै नआउने आइसकेको छ। नभए जमानामा मैले देखेको छु त्यो चेन तान्ने फलामको सिङ्क चाहिँ फलामको हुने
हो हो हो, कास्ट आइरनको फलाम होइन, कास्ट आइरन।
सिस्टर्न भन्छ इङ्ग्लिसमा, कास्ट आइरनको हुन्थ्यो। त्यो तान्दाखेरि त्यो रेलवेको रेलमा चाहिँ तपाईँको सिक्री तान्ने जस्तै तान्नु पर्थ्यो। आजभोलि त त्यस्तो फ्लस छैन, अहिले त एकदम भ्याकुम आउँछ। आजभोलि भ्याकुम फ्लसले त सर्र जान्छ। यो फ्लसको किन प्रयोग गरे भन्ने कुरो मैले यो चाहिँ बुझिनँ के।
अब एउटा चिजमा भन्दै यो हाम्रो आजको संवाद सिद्ध्याउँ लाइटर टोनमा। अब नेपालमा शान्ति हुने भयो, आवाज नआउने भयो, फोहोर नहुने भयो र एक अर्काको टिका टिप्पणी पनि गर्न नपाइने भयो।
अब सामाजिक सञ्जाल बन्द हुने हो,
अब सामाजिक क्षेत्र पनि बन्द, आवाज पनि बन्द। तपाईँलाई चाहिँ के अरे यो रो हाउसिङ, एउटा घरसँग अर्को घर टाँसिएको बेलामा मोटरसाइकल लगेर कि त टुँडिखेलमा गएर स्टार्ट गर्नु पर्यो। हेर्नुहोस् तपाईँले भक्तपुरबाट लगेर कि त्यहाँको मैदानबाट तपाईँले चाहिँ गर्नु पर्यो। त्यो खुल्ला ठाउँ के हो? अब हामीहरूले नयाँ बुद्धको चाहिँ देश हुने भए आवाज फ्री, पल्युसन फ्री र फोहोर फ्री, प्लस तपाईँ हामीहरूले अब हामीहरू 100 वर्ष पहिलेको युगमा पर्ने भयौँ, किनभने हामीलाई कसैले कनेक्टै नगर्ने भयो। अब त पुरानै सिस्टमको टेलिफोन भनौँ भने त्यो सिस्टम पनि आउट अफ कन्ट्रोल उनी फेज आउट भइसक्यो, अहिले छँदै छैन होइन।
फेज आउट भइसक्यो।
अहिले मेरो फोनमा लाइनवाला छैन, इन्टरनेटवाला छ। अनि हामी फेरि अन्धकारमा घुसार्नको लागि यो व्यवस्थाले गरेको छ। यो फ्याल्नु हुनुभन्दा पहिले यो व्यवस्था फ्यालौँ र फेरि उज्यालोमा जाउँ। यति भन्दै सिद्ध्याउँ।
यसको अर्थ एउटा चाहिँ मलाई आएको छ श्यामदाई लास्टमा, यसको अर्थ चाहिँ पछि भोलि पर्सि अर्थ्याउँदै जाउँला।
धन्यवाद।
एउटा के भन्छ भने काशी कश्मीर अजब नेपाल भनेर भन्छ। यसको अर्थ चाहिँ पछि अर्थ्याउँदै जाउँला।
हो,
आजलाई नमस्कार।
धन्यवाद।